स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। नयाँ इमिसमा कक्षा 1 देखि 3 सम्मका सबै विषयका मार्क्सहरू कसरी र कति राख्ने बारे समस्या धेरै जसो शिक्षक साथीहरूलाई भइरहेको छ। त्यसैले म विनोद शाह यस भिडियो मार्फत कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूको मार्क्स कसरी र कति चढाउने बारे विस्तृत रूपमा जानकारी गराउन गइराखेको छु। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोले अनि यसमा तपाईहरूले टाइप गर्नुहोला emis.cehrd, अनि यहाँ हेर्नुहोला, यहाँ तपाईको ए लोगो भएको emis.chrd.gov.np, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यस्तो ड्यास हेर्न सक्नुहुनेछ। यहाँ तपाईले लगइन हेर्नुहोला। लगइनमा तपाईको युजर नेम र पासवर्ड दिएको छ। यहाँ युजर नेम आफ्नो विद्यालयको इमिस कोड राख्नुहोला, त्यसपछि पासवर्ड राखेर यहाँ तपाईहरूले लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो आइकन खुल्नेछ। यहाँ तपाईहरूले हेर्नुहोला म्यानेज इक्जाम तेस्रो नम्बरमा छ। त्यो म्यानेज इक्जाममा तपाईहरूले क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ मार्क्स इन्ट्री 1 to 12 दिएको छ, त्यसमा तपाईहरूले क्लिक गर्नुहोला। त्यसपछि यस्तो आइकन आउँछ। अब यस्तो आइकन आउँछ, यहाँ सिलेक्ट, अब 2080 क्लास 1 यहाँ गर्नुहोला। अनि हामीले यसमा कक्षा 1 देखि 3 सम्म कति अङ्क दिने, कसरी चढाउने भन्ने कुराको जानकारी दिन गइराखेको छु। यहाँ तपाईहरूले लोड गर्नुहोला। लोड गरिसकेपछि तपाईको यस्तो आइकन खुल्नेछ। यहाँ हेर्नुहोला, हाम्रो कम्पल्सरी सब्जेक्ट कक्षा 1 मा 4वटा छ, नेपाली, इङ्ग्लिस, म्याथ, सेरोफेरो। अनि यो चाहिँ हाम्रो अप्सनल म्याथ लोकल सब्जेक्ट हो। अब यो लोकल सब्जेक्ट कसरी एड गर्ने भन्ने कुरा मैले अघिल्लो भिडियोमा राखिसकेको छु। डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क मैले हालिदिएको छु, त्यसबाट पनि तपाईहरूले हेर्नुहोला यो लोकल सब्जेक्ट कसरी एड गर्ने भन्ने बारे। अब यहाँ हेर्नुहोला, यहाँ तपाईको अब सब्जेक्ट वाइज पनि हामीले नम्बर चढाउन सक्छौँ। जस्तै यहाँ नेपाली छ भने अब नेपालीको सर हुनुहुन्छ भने नेपालीको यहाँ मात्र नेपालीको यहाँ चढाउनको लागि आउँछ। इङ्ग्लिसको छ भने अब इङ्ग्लिसको खालि त्यसमा टिक लगाउँदा इङ्ग्लिसको यहाँ मात्र आउँछ। यदि सबैको एकैचोटि चढाउन चाहनुहुन्छ भने अलमा क्लिक गर्नुहोला। अलमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ, यस्तो तपाईको चढाउनको लागि यस्तो आइकन आउनेछ, ड्यासबोर्ड आउनेछ। यहाँ नेपाली दिएको छ हैन, यहाँ अब्सेन्ट विद्यार्थी छ भने यस अब्सेन्ट लगाइदिँदा त्यसको नम्बरै चढाउनु परेन। यदि मार्क चढाउनु पर्ने हो जुन जुन विद्यार्थीहरूको यहाँ हामीले चढाउनु पर्ने हुन्छ। अब यहाँ नेपालीको छ, नेपालीमा नम्बर अफ लर्निङ एचिभमेन्ट, जसलाई सिकाइ उपलब्धि सङ्ख्या भनिन्छ हैन, नम्बर अफ लर्निङ एचिभमेन्ट। अब कक्षा 1 को नेपालीको कति हो, के अरे इङ्ग्लिसको कति हो, म्याथको कति हो, सेरोफेरो कति हो, अप्सनल इङ्ग्लिसको कति हो। त्यस्तै 1 देखि 3 सम्मका, 2 को पनि फरक छ, 1 को फरक छ, 3 को फरक छ। अब यसको डिटेलमा मैले अघि नै भिडियो बनाइसकेको छु, रिफरेन्सको लागि तपाईहरूले त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोमा मैले यो कक्षा 1 देखि 3 सम्मका थिम सङ्ख्या, सिकाइ उपलब्धि सङ्ख्या, विषयगत उपलब्धि प्रतिशत, थिमगत उपलब्धि प्रतिशत, जीपी, डब्लुजिपी, जिपिए र मार्क्स लेजर भर्ने तरिकाको भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईहरूले रिफरेन्सको लागि हेर्नुहोला, मैले डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क राखिदिएको छु। अब तपाईहरूलाई मैले 1मा कसरी चढाउने, 2मा कसरी चढाउने, 3मा कसरी चढाउने तपाईलाई म यो ग्रेड वाइज यहाँ तपाईहरूलाई लाइभ यहाँ तपाईहरूले म हेराउन चाहन्छु। यहाँ हेर्नुहोला, नम्बर अफ लर्निङ एचिभमेन्ट नेपालीको कति हो, धेरै जसो शिक्षक साथीहरूले अप्ठ्यारो छ, त्यसैले लिङ्कमा दिएको भिडियो हेर्नुहोला र अहिले म त्यसको बारेमा कति चढाउनु पर्छ भन्ने कुरा पनि भन्दैछु।
यहाँ हेर्नुहोला, कक्षा 1 मा हाम्रो नम्बर अफ लर्निङ एचिभमेन्ट रहेको छ तपाईको 150। सिकाइ उपलब्धि संख्या हाम्रो 150 हो। यहाँ तपाईहरूले कति लेख्नुहोला? 150 लेख्नुहोला। नेपालीको 150 भयो। अनि यो फुल मार्क्स मल्टिप्लाई 4 भएर यो फुल मार्क्स कसरी यति आयो त्यो त डिस्क्रिप्सनमा दिएको भिडियो हेर्नुहोला। यो इन्टु 4 भएपछि हाम्रो फुल मार्क्स आउँछ। अब अब्टेन्ड लर्निङ एचिभमेन्टमा कति दिने त? हो, हामीले यो नम्बर अफ लर्निङ एचिभमेन्टको आधारमा हामीले यहाँ के दिनुपर्छ त? उसले सिकाइ उपलब्धि प्राप्त गरेको त्यो संख्या दिनुपर्ने हुन्छ। अब 150 छ भने नेपालीमा उसले कति सिकाइ उपलब्धि प्राप्त गर्यो त त्यो संख्या लेख्नुपर्ने हुन्छ। मानौ 145 गर्यो भने 145 यहाँ गर्नुहोला। अब हेर्नुहोला 145 भयो। अब हामीले यहाँ 150 लेख्यौँ भने 150 सबैमा आयो, यो फुल मार्क्स आफै सबैमा आयो। अब चढाउने भनेको हामीले कुन हो? यो अब्टेन्ड लर्निङ एचिभमेन्ट मात्र हो, सबै विद्यार्थीको चढाउनु पर्ने। एकचोटि यहाँ लेखिसकेपछि यो नम्बर अफ लर्निङ एचिभमेन्ट सबैको आइहाल्छ, प्रत्येक स्टुडेन्टको आफै आउँछ, यो फुल मार्क्स पनि आफै आउँछ, हामीले चढाउनु पर्ने यसको मात्र हो। त्यसपछि हामीले अब इङ्ग्लिसको हेर्नु होला। इङ्ग्लिसको हाम्रो नम्बर अफ लर्निङ एचिभमेन्ट कति हो? यसको 225। अब हेर्नु होला, 225 राखेपछि यसमा सबैमा 225 आउँछ। 225मा 4ले मल्टिप्लाई भएर यो फुल मार्क्समा आफै सबैमा आउँछ। यहाँ हेर्नु होला, अब 225 राख्छौँ हामीले, 225 राखे, 900 भयो फुल मार्क्स। अब 225मा उसले कति उपलब्धि प्राप्त गरेको छ त? मानौ 215 गरेको छ भने 215 लेख्नु होला। त्यसपछि अब हामीले म्याथमा जानु होला। म्याथको कति हो हाम्रो? 23 हो, यसमा 23 लेख्नु होला। त्यसपछि यहाँ फुल मार्क्स कति हो? के अरे फुल मार्क्स त 92 आयो, अब्टेन मार्क्स कति भयो? मानौ 20 छ भने 23मा 20 छ भने 20 लेख्नु होला। यसरी हामीले सबै विषयको भर्दै जानुहोला। सेरोफेरोको कति हो? सेरोफेरोको 27 हो भने यहाँ 27 लेख्नुहोला। अनि 27मा उसले कति अङ्क प्राप्त गर्यो? मानौ तपाईँको 25 गर्यो भने 25 लेख्नुहोला। त्यसपछि अप्सनल लोकल सब्जेक्टको कति हो? लोकल सब्जेक्टको एक क्लासको कति हो? 47 हो भने यहाँ तपाईँले 47 लेख्नुहोला। अनि 47मा कति उसले अङ्क ल्यायो? 40 ल्यायो भने 40 लेख्नुहोला। अनि यसरी सबै विद्यार्थीहरूको यसरी नै तपाईहरूले के गर्नुहोला त? चढाउनुहोला। अनि चढाइसकेपछि यहाँ तपाईहरूले के गर्नुहोला त? सेभमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईको सक्सेस देखाउँछ, result of student selected class is successfully saved. यो सेभड भयो, एक क्लासको फिनिस। अब दुई क्लासको म हेराउँछु। अब फेरि यहाँ जानुहोला अनि क्लास 2मा तपाईले के गर्नुहोला त? क्लिक गरेर यहाँ लोडमा क्लिक गर्नुहोला। त्यस्तै यहाँ अब सब्जेक्ट वाइज पनि चढाउन सक्नुहुन्छ। अहिले म तपाईलाई अलमा राखेर नै यहाँ नम्बरहरू चढाएँ, हेर्नुहोला। अब तपाईको कक्षा 2 को नेपालीको कति हो हाम्रो? 165 हो, 165 लेख्नुहोला। 165मा कति अङ्क ल्यायो? 160 ल्यायो भने 160 लेख्नुहोला। त्यस्तै इङ्ग्लिसको कति हो? दुई क्लासको इङ्ग्लिसको 284 हो, 284 लेख्नुहोला। 284मा कति अङ्क ल्यायो? 270 ल्यायो भने 270 लेख्नुहोला यहाँ। त्यसपछि म्याथको कति हो? हैन 28 हो भने 28 लेख्नुहोला। 28मा उसले कति प्राप्त गर्यो त सिकाइ उपलब्धि? अब 25 गर्यो भने 25 लेख्नुहोला। त्यस्तै सेरोफेरोको दुई क्लासको कति हो? 33 हो, 33 लेख्नुहोला। कति प्राप्त गर्यो? अब मानौ 33मा तपाईँको 30 गर्यो भने 30 लेख्नुहोला। त्यसपछि तपाईँको ओपिटीको कति हो? 41, 41 हो भने 41मा कति ल्यायो? मानौ 35 गरेको छ भने 35 गरेर तपाईँहरूले यहाँ के गर्नुहोला त? सेभ गर्नुहोला। सेभ गरिसकेपछि यो सेभ भएर जान्छ। यसरी त अरू विद्यार्थीहरूको पनि तल चढाउन सक्नुहुनेछ। यहाँ तपाईँको सक्सेस देखायो। त्यस्तै अब 3 क्लासको अब हेर्नुहोला। यहाँ 3मा जानुहोला क्लासमा, यहाँ 3मा क्लिक गर्नुहोला, लोड गर्नुहोला। अनि लोड गरिसकेपछि यसरी फेरि यसको अलमा गएर क्लिक गर्नुहोला। अनि अलमा क्लिक गरेर अब यसको हेर्नु, नेपालीको कति छ?
3 क्लासको नेपालीको कति हो? 201 हो भने 201 लेख्नुहुन्छ भने यो सबैमा 201 आउँछ। टोटल विद्यार्थीको फुल मार्क्स पनि सबैमा आउँछ। हेर्नुभयो, आइसक्यो। हेर्नुहोला यहाँ 201मा कति ल्यायो? 195 ल्यायो भने 195 लेख्नुहोला। त्यस्तै इङ्ग्लिसको कति हो? 236 हो, 236 लेख्नुहोला। अनि कति ल्याएको छ 236मा सिकाइ उपलब्धि? मानौ 225 ल्याएको छ भने 225 लेख्नुहोला। त्यसपछि म्याथको कति हो हाम्रो? गणितको 37 हो भने 37 लेख्नुहोला। गणितको 37 हो भने 37मा कति ल्यायो? मानौ 32 ल्यायो भने 32 यहाँ लेख्नुहोला। त्यसपछि सेरोफेरोको कति हो हाम्रो नम्बर अफ लर्निङ एचिभमेन्ट? सेरोफेरोको 30 हो, 30 लेख्नुहोला। फुल मार्क्स आफै 120 आयो। अनि 30मा कति ल्यायो त? मानौ 30मा तपाईँको 25 ल्यायो भने 25 लेख्नुहोला यहाँ। त्यसपछि अप्सनल इङ्ग्लिस लोकल सब्जेक्टको कति हो? 48 हो, यहाँ 48 लेख्नुहोला। 48मा कति ल्यायो? मानौ यहाँ 45 ल्यायो भने 45 हामीले के गर्नुहोला? लेख्नुहोला। अनि यसरी सबै विद्यार्थीहरूको यहाँ तपाईँहरूले जति जति जो जो विद्यार्थी यहाँ तपाईँको रेगुलर छ, अब्सेन्ट छैन, त्यो सबै विद्यार्थीहरूको हामीले यसरी चढाउन सक्छौँ। यसरी नै चढाउनु पर्ने हुन्छ। सायद यो सबै तपाईँहरूलाई क्लियर भएको होला, एकदम बुझिसक्नु भएको होला। यदि यस भिडियो सम्बन्धी कुनै किसिमको तपाईँहरूलाई समस्या भएमा, यो मार्क्स कक्षा 1 देखि 3 सम्म मार्क्स चढाउनको लागि कुनै किसिमको समस्या भएमा मेरो फेसबुक मेसेन्जर र इन्स्टाग्राम पनि मैले यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसमा मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ मलाई र यदि कुनै किसिमको तपाईँलाई समस्या आयो भने मलाई सम्पर्क गर्नुहोला। र अहिलेसम्म तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र भिडियोमा लाइक र कमेन्ट निश्चित रूपले तपाईँहरूले गर्नुहोला। Thank you for watching this video.